झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि आज चाहिँ हामी बिहान बिहान रातो रातो कुर्ता लाएर यता दिजु होइसिन्छ चिटिक्क परेर हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि हाम्रो यात्रा आज विराटनगरको मामाको छोराको व्रतबन्ध छ, त्यही भएर जाँदैछौँ। अनि बुढालाई चाहिँ नलगेको किनभने बुढालाई ज्वरो आइरहेछ हिजो, घरमा छोडेको होइन। अनि होइन आज अब त्यही हो, हामी चाहिँ गयौँ। अब उता हेरौँ कहाँ कहाँ पुग्छौँ, के के गर्छौँ। हिँडेपछि अब दुईजना प्लस निलम आन्टी पनि होइसिन्छ तलबाट। हामी तिनजना अब विराटनगरको यात्राको लागि निक्लिन लागेको। अब घरमा राम्ररी बस्नु, पकाएर खानु, तातो तातो खाँदै बस्नु, पानी धेरै खानु। Bye bye, take care.
Bye bye.
Okay okay,
See you soon.
कता हो के भयो मेरो sir?
bye bye, love you.
Bye. No love you.
कस्तो no love you? Okay, bye bye, love you both,
यो बहिनी love you both. घामले त हिँड्यो दिमाग खराब।
love you.
Love you, love you.
यहाँ गयो भने
Okay, bye bye. यसो हात त यसो गर्दा गर्दा कमसेकम बुढालाई यसो त गर। किन भन्दै थियौ?
मैले ठ्याक्क मामु भनेको मलाई केही ल्याइदिन्छु है भन्छ भन्दै थियो, मैले त्यही भनेको ठ्याक्कै।
बाई बाई, ओइ बाई बाई।
ल हामी चाहिँ विराटनगर पुगिसक्यौँ। यहाँ निलम आन्टी, यता दिजु, हामी तिनजना सफारीमा जाँदैछौँ। अब मन्दिर जाने होइन डाइरेक्ट? मन्दिरमा छ व्रतबन्ध चाहिँ, त्यही भएर हामी व्रतबन्धको लागि आएको। अब जाँदैछौँ। जस मौसम ठिकै रहेछ अहिले त है, शीतलै छ अहिले त। विराटनगरमा सोचे जस्तो गर्मी अलिक छैन।
अहिलेसम्मलाई।
हेरौँ कस्तो हुन्छ अब दिनभरिमा। जाँदैछौँ। घरमा बस्दा त भोक लाग्दैन, हिँड्दा त कस्तो कुइँ कुइँ भएको के भएको?
11 बजीसम्म म बस्थेँ, मान्छे कुइ कुइ भइहाल्छ।
अँ त्यस्तै हुन्छ हिँडेपछि चाहिँ।
घरमा काम हुन्छ नि त, काम गरेर
हो, अनि बिजी हो, टाइम पास हुन्छ के घरमा, अब यहाँ त हुँदैन नि त, त्यही भएर।
हामी चाहिँ वर्तमानमा आइपुग्यौँ। यहाँ हाम्रो काकी हजुरआमा होइसिन्छ। ए व्रतबन्ध हुँदैछ है। ल भिख दिन रेडी हामी पनि।
दुई हातले दिनुपर्ने हो।
सुरुमा अञ्जुलीले होला,
हो र?
के के हो होइन, मुठीले पनि हुन्छ होला। मुठीले हो कि अञ्जुलीले हो?
अञ्जलीले।
ल यहाँ ठुलो मम्मी, सानीमा, अर्को सानीमा, निरु आन्टी यता हेर्छ त, तिनजना भेला भइसकेछ। सासु आमाको दिदी बहिनीहरू। यता निरु आन्टी व्रतबन्ध सकेर खाना खाँदै गरेको अवस्था। गर्मी यति छ नि है भित्र त। निरु आन्टीले कुट्दिएको। ल निरु आन्टी खाइसक्छ, उता निलम आन्टीहरू खाँदै होइसिन्छ, यता दिजु खाँदै होइसिन्छ। यहाँ हाम्रो ठुलो भ्युवर्स बाबु है, नाम के अरे बाबु? सानिध्य। ए ल, सानिध्यले जहिले हाम्रो भिडियो हेरेर होइन सब्सक्राइबर अरे ल। अलि आइज न, अलि भएर आइज न, ल भन्छ त।
मिलियनमा पुगाइदिनु। बुढाबुढी भ्लग्सलाई लाइक, सेयर, सब्सक्राइब र 10 मिलियन फ्यामिलीमा पुऱ्याइदिनु।
ल thank you. हाम्रो सानिध्य बाबुले जहिले पनि यहाँ विराटनगर आउँदा भेट भइरहेको हुन्छ। हाम्रो एकदमै ठुलो सब्सक्राइबरहरू, एकदम ठुलो माया गर्ने, धेरै धेरै माया गर्ने। ल खिच्या हो।
गाइज मलाई प्र्याङ्क गर्नुको लागि खोज्दै थिएँ होइन, म उल्टै प्र्याङ्क गरिदिन्छु है। Hello, good morning.
हालत पतला
के?
आएको मान्छे सुतिरहेको होला भनेको त।
अन्त बुढी
ओइ ओइ को को
यो मान्छेहरू यस्तो सेलक्क भएर आइपुगिरहेछ।
यता लुक्ने चाहिँ को हो नि? खोइ त कहाँ गयो?
कहाँ थियो खै? उता हेर्नु, को को? ब्याग आइज। बाटो, अरे अरे ल कति हँसाएको मान्छेलाई कराउँछ।
खोइ लुक्ने चाहिँ कहाँ गयो? कहाँ लुकिरहेछ खोइ?
को लुक्या हो? कहाँ लुक्नु?
ए म तिमीहरूको सबै थाहा पाउँछु कि।
नानी पनि हामीसँगै पर्या हो क्या, इनकेस हो,
होइन हो
होइन साँच्चीकै हो।
सल्लाहले होइन।
बर्गाछीमा ठ्याक्क रहेछ अनि यसरी बोलाएँ कि।
बाहिर निक्लेर
ल स्थिति पनि आइसकेको छ।
यो किन आएको पनि थाहा भएछ होला नि, किन आएको पनि थाहा भएछ होला नि। ड्रेस छैन अरे उता यहाँ
यो किन आएको अरे? किन आएको अरे?
क्लास छ अरे भोलि, अनि त्यो रेगुलर कलेजको ड्रेस चाहिँ घरमै छ अरे, अनि त्यसको लागि
ए हो,
होइन मलाई उता छ सुरा उता सुराज मात्र रहेछ थाहा पाएको।
मैले फोन, मेरो फोन
होइन। यसले हामीलाई फोन त गरेको थिएँ, तर हामी कतिखेर हुन्छ उनीहरूको क्लास सक्यो भने तिमीहरू जाँदै गर्ने कुरा भएको थियो होइन।
ल कोइन्सिडेन्टली भेट्टाएको।
भरे बर्गाछीमा आउँछौँ त उभिरहेका रहेछौँ, गाडी फेरि यस्तो भिड छ
हो। ए हो र?
भिड
आज सबै गाडी, बिहा र व्रतबन्धको सिजनले के।
अनि देख्यो अनि बोलाएँ।
हामी त पिलित्ते, हामी त जोग पनि जाने भनेको थियौँ,
इटलीबाट त बल्ल पाएको बिचराले।
ए हो,
यिनीहरू बस्नु नपाएको, नत्र त सिट ल्याइदिइहाल्थ्यौँ नि हामी।
त्यस्तो थाहा अनि
यिनीहरू पनि के भयो थाहा भएको भए।
ल।
थाहा पाएको भए त ल्याइदिन्थेँ।
कस्तो देख्यो, कस्तो देख्यो?
के हो त्यो? राम्रो रहेछ त, राम्रो देखियो।
अनि एउटा अफर, यो मैले लगाएँ नि, मैले म लगाएँ कि नानीलाई दिउँ भनेर सोधेर,
अँ नानीलाई
नानीलाई दिउँ कि मैले लगाऊँ यो?
नदेऊ, यसले अलिक लुगाको त्यति इज्जत गरेको जस्तो लाग्दिनँ।
होइन साथी बिहामा भनेको इज्जत आफ्नो ठाउँमा छ होइन।
तिमीलाई सुहायो नि त।
मलाई सुहायो, त्यसो भए मैले लगाएँ, मलाई चाहिँ पनि राम्रो ट्याग,
अँ अँ अँ
यो त जे लाए नि हुन्छ नि।
किनभने होइन सुन न, मैले के भनेको यसलाई, अब ल्याएँ एउटा होइन, या नानी लाउँछ या मेरो लागि जस्तो भए पनि हुन्छ भनेर चाहिँ मलाई पनि चाहिरहेको थियो यस्तो भनेर ल्याएँ।
अँ अँ
अनि मैले अहिले यसलाई के भनेको, अब म बाबालाई देखाउँछु, बाबाले हेर्दाखेरि तिमीले लगाऊ भन्छ भने
अँ अँ खोइ उ त्यो बत्ती बाल त।
अनि त्यो अरू पनि ल्यायो भए भइहाल्थ्यो नि। थियो कि तर कस्तो राम्रो थियो।
अँ उ त्यो बत्ती बाल त।
थिएन त्यो नि, ट्राफिक चोकमा छ, ट्राफिक चोकमा छ होइन, तिमीहरू गएर लिँदा हुन्छ क्या।
बत्ती भनेको हौ बत्ती। यसको कति रुपियाँ भन त?
आखिर त्यहाँ त 30 रुपियाँमा कति मजाको।
यो मेरो विचारमा नि, अँ यो मेरो विचारमा दाम नि यसको नि 700 भन्दा बढी होइन।
म कहिले भ्याउनु ल्याउनु?
700भन्दा बढी होइन।
कति हो भन त ल?
नाइट ड्रेस त महँगै हुन्छ दिजु।
महँगो हो नि त्यो, मैले 1400मा किनेको, मेरो
अरे यो कतिमा किन्यो भन त ल?
नेपालमै किनेको,
असरमा किनेको।
यो कतिमा किन्यो?
काठमाडौँबाट। यसलाई मैले पहिलातिर 1400मै ल्याइदिएँ होइन त त्यो
ओइ नानी
त्यो अलिक मोटो छ।
यो त मोटो, त्यो जाडोमा हुने
यो चाहिँ पातलो छ कि हेर्ने बित्तिकै मन पऱ्यो कि मलाई त यो कलर।
सुन्न, तँलाई मन परेको हो?
मसँग एउटा थियो कि अनि नकिनेको।
हो तँलाई मन परेको हो?
फेरि यो अर्को पनि हेरेँ कि मैले,
अँ तिमीलाई सुहाएन, यसलाई देऊ,
फेरि मजा मलाई भने यो चाहिँ कम्फर्टेबल रहेछ, मैले यसो ट्राई गरेँ, कम्फर्टेबल रहेछ कि
यो टु पिस चाहिँ सजिलो के, हेर्ने बित्तिकै भनेको थिएँ कि।
होइन। मैले नानीलाई चाहिन्छ भने गएर त्यहाँ हेरेर लिँदा हुन्छ भन्न खोजेको नि, त्यहाँ छ नि त।
यसलाई देऊ न त, हामी पछि ल्याउँला। ट्राफिक चोक त हो।
कलर राम्रो छ नि नानी, अहिलेको राम्रो छैन।
अरू चाहिँ कलर राम्रो थिएन, यही एउटा मात्रै राम्रो लाग्यो होइन। तर त्यसकोमा आँखको आगै गर्छ कि, आँखको बेलामा
आँखो गर्छ।
यो कलर त राम्रो छ त,
पर्पल यही एउटा मात्रै राम्रो कलर थियो, अरू चाहिँ कस्तो नराम्रो, पर्पलमा अर्कै
यो एउटा मात्र
सेम कलर ल्यायो भइहाल्यो नि।
थाहा भएको थियो कि अर्कै के अँध्यारो हुन्थ्यो थिएन, यही एउटा मात्रै थियो।
लिन खोजेको त हो नि नानीले तँलाई।
अनि अर्को यसलाई मैले हाफ कटुवाला हाफ पेन्टवाला पनि लिइदिइसकेको थिएँ होइन।
हाफ प्यान्टवाला कस्तो राम्रो थियो,
अब यसलाई कट्टुवाला हुँदैन होइन?
हाफ कटुवाला जो सेट है, तर टी सर्ट चाहिँ यस्तै नै हो होइन। तर यो कटनको यस्तो मजाको छ नि, त्यो चाहिँ अलिकै पोलिस्टर टाइपको थियो।
पोलिस्टर मिसेको।
मैले शङ्का लाएर अनि त्यो पोल्ने त गर्मीमा किन ल्याउनु भनेर ल्याएको।
अलिक बाक्लो पनि थियो।
फेरि गइहालिन्छ नि विराटनगर त, यस्तो यही मन पऱ्यो भने ल्याइदिउँला, या यही
फेरि एउटा ल्याइदिउँला नि त।
त्यही त।
लगान जे होला होला नि, आमा छोरी मिलेर लगाउँदा
अँ अँ हुन्छ ल, डन। ल त फाइनलमा यसको प्राइस चाहिँ बताइदेऊ त कति रहेछ?
850, 850 कि 870, 880 कि 860
850 दिनु चाहिँ 700मा दियो होइन?
होइन कहाँ त्यहाँ त फिक्स हो।
छ, फिक्स रेट हो।
फिक्स प्राइस हो? हो र?
बार्गेनिङ हुँदैन।
त्यतिमा यो पाउनु सस्तो हो क्या।
700, 850।
भने नि मैले त सस्तो, मैले
नाइट ड्रेस त्यतिमा पाउनु सस्तो हो।
हो ल ठिकै छ।
असलमा 1400मा किनेको थियो, मैले लाउने फिर्र परेको 1400मा किनेको।
हो र, तपाईँको देखाउनु त।
तर मलाई यसमा एउटा पनि अलिक शङ्का छ कि अब यो एकचोटि धोएर हेर्नुपर्छ कि बा यसको प्रिन्ट जान्छ कि पहिला एकचोटि लाएर मैले, त्यही भएर पनि मैले एउटा एक जोडी मात्रै ल्याएको, नभए यसलाई पनि ल्याइदिन्थेँ होइन।
त्यस्तो हुन्छ। रास्ताको मेल सस्ते में, रास्ताको मेल सस्ते में पनि हुनसक्छ होइन।
अब यो हेरौँ, जे होस् अब मलाई सुहाउँछ कि सुहाउँदैन नि त प्रायः लुगा मलाई अब, अनि त्यही भएर मैले
यो त सुहाएको छ, यो त तिमीलाई पार्टी वेयर जस्तो दिएछ। हो, पार्टीमा जाँदा पनि हुन्छ तिमीले यो लाएर।
कुनै कुनै लुगाले यस्तो सुहाउँदैन कि यत्रो मोटी देखिदिन्छ कि। अनि
गाइज होइन, आज चाहिँ म बिरामी छु होइन, कस्तो दिएछ पनि
अनि मैले ल्याएको,
यो के हो यो? यो
तर हजुर पनि यस्तै कपडा रहेछ,
यो
त्यस्तै त्यस्तै रहेछ।
राम्रो छ, राम्रो छ देख्दाखेरि
यो
जुन कपडा राम्रो छ जस्तो छ त।
मैले पनि यो अब घरमा त जे लाएन
यो 1400मा किनेको त हो नि मैले। यो
ल गाइज, यहाँ चाहिँ
देखेको थिएन
लु बुवाले त।
बुवा छक्क पर्नुभयो यस्तोतिर देखेर होइन।
अनि हामीसँग आएको थियो यो।
अन्त मैले देखेको थिइनँ नि त।
त्यो हो त नि।
आज आउने दिन होइन नि त्यसको। ल यहाँ हाम्रो आज आलु पार्टी छ होइन, आलु पार्टी पनि हुन्छ।
व्रतमा पनि पार्टी खाएर आएर आलु पार्टी खाँदैछौँ।
मिठो होइन, त्यसलाई गरेको कि मलाई त मिठो लाग्यो, त्यसलाई अघि खान्न भनेको
किन ठुस्स पार्नुभयो त मुख? यो बुवाको
बुवा स्थिति आज भर्खर गएको होइन?
ल
स्थिति आज भर्खर गएको होइन?
बिहान
पैसा मात्रै खतम गरी होइन, होइन
ल अनि पढेर पैसा खतम गरेर हुन्छ त, क्लास लिन त
त्यही
होइन कान्छी?
जानै पर्ने।
ओइ के गर्दैछस् त चाहिँ, खास के गर्दैछस् भन् त?
क्यापकटबाट हो।
एडिट ए बरु तेरो भिडियो बना,
छ्या हो, अर्को स्टाइल राख्छ न थिम।
चियर्स।
ल इन्जोइङ आलु।
के पुऱ्याएको
होइन कति चिसो रहेछ हौ। कहाँ?
त्यही भएर मैले एकछिन बोलाउनु पर्यो।
अनि मलाई चाहिँ यहाँ बिरामी मान्छेलाई पनि आलु खुवाउँछन् होइन,
आलु तातो त मिठो नि त।
आलु त तातो त खाने हो नि त।
यस्तो छ नि त्यो a day in my life, त्यसको अर्को स्टाइलमा राख्छु न।
बिरामीले नि खानुहुन्छ।
रुगा लाग्दा हाम्रो मम्मीले जहिले तातो तातो आलु खायो भने निको हुन्छ भने
अनि बिरामी हुँदा त यसो मासु भात खुवाउनु,
ल्याएको छु नि, मासु किनेर कसले ल्याइदिन्छ,
किन नभएको?
म किन्नु जाने भएको भए
के
कसले
त
अब म गरिदिन्छु के
ल्याइदिन्छ, बुवाले किनेर ल्याइदिन्छ पैसा दियो भने।
खास किन खुवाइदिएको मलाई भन
जाउँ त फेरि।
ए बौलाएछु म त, यसलाई
के भन्नु
त्यही त, मलाई किन खुवाइदिएको मै छक्क परेँ क्या, यसो ल्यायो खुवाइदियो।
म खाएको भाइलाई खुवाइदिएको, हजुरलाई यसलाई खुवाइदिएको के
त्यही त म पनि छक्क परेँ, अरे मलाई कसरी किन खुवाइदिएको?
खान्छ कि भनेर छुसाइदिनु खोजेको, हजुरलाई
लेखेकै आएन कि।
त्यसलाई बढ्न गर्छु न।
पो खुवाइदियो। कहिले काहीँ यो र युन्चो बस्दा म भात युन्चोलाई खुवाइदिनु लागेको जस्तो कि युन्चो जाने बेलामा
युन्चोलाई खुवाइदिन्छ होइन।
नगर्न।
खाँदैन नि त, अनि अलिकति खान्छ कि भनेर।
त्यो किन नभएको?
अहिले पहिला यो छोड्दैन, अहिले गर, आलु मन परेन।
खाऊ खाऊ, यति खाऊ, लास्ट खाऊ, लास्ट खाऊ, लास्ट खाऊ। उसको चुइगम निकाल्दै हातमा राख्दै खान्छ।
यहाँ लेख्ने पनि कहाँ भयो?
हामी पनि पहिला गर्थ्यौँ त त्यस्तो
ए यहाँ अब यहाँ अब लेख्छु न
यहाँ
होइन।
यहाँ, अब लेख्छु न यहाँ, अब लेख्छु
ल
छैन कि लेख्न आउँछ नि आएन कि।
न।
दिदीले त चुइगम त भोलिपल्ट त खानुहुन्थ्यो।
खानु
भित्तामा टाँसेर
यो कुन एप हो?
बेचत नपाउनु।
सुरुमा एक दिन भयो नि, अब सुत्नु पर्ने हुन्छ नि, अनि भित्तामा टाँसिरह्यो कि अर्को दिन अनि फेरि निकालेर चिनी थपिवरी खानु।
यहीँबाट खाएछ नि त, त्यहाँ आरीबाट किन खाइदियो?
रि गर्छ न फेरि।
चिनी थपेर अरे।
यता खाइछ नि यहीँबाट।
चिनी थपेपछि
आफै त्यसो गर्छिन्थ्यो होला, अनि फेरि हामीलाई
अब
त्यही हो,
लाग्यो
गर्छु त।
चिनी थपेपछि त गुलियो हुन्छ नि त, त्यो भएर। Just for fun. किन त्यसरी हेऱ्यौ?
त्यतिकै।
चिनी थपेर भनेको आएन हौ, राम्रो देखेको।
मलाई त कस्तो देखिरहेको छ हो। खै नुन खोर्सानी पाऊँ न
अन्त अलिकति चोबिस धेरै नचोबिस
यहाँ, मलाई नुन खोर्सानी साइडमा राखिदिनु त अलिकति।
सेभ गर्दा नि आएन ल। यहीँ छ त।
होइन, त्यहीँ किन जुठो पार्नु,
खाइछ नि। गौरेको खोर्सानी चाख्छु कस्तो छ
भरे फेरि।
बाबा हजुरको मोबाइल एकचोटि दिन्छु त।
गौरे बाबुको
म मोबाइल
मलाई त्यस्तो पिरो लाग्यो।
छ दिनु न बाबा, दिनु न।
छैन खासै, चारवटा पिस
अनि चारोमा त धेरै हुनुपर्ने त है।
मेरो मोबाइल छैन चार्ज हुँदै होला। यस्तो कति मजा आउँछ बिरामी हुँदा यो नुन खोर्सानीसँग आलु।
यो
यहाँ आफ्नै भिडियो हेरेर मलाई धम्की आयो होइन, के अरे
बच्चा बच्चा
घरबाट निकालिदिन्छु त्यस्तो भिडियो नबनाउनु।
मलाई घरबाट निकालिदिने अरे।
छ्या। अनि त्यस्तो भिडियो राख्छ त।
गरे आइ पुऱ्याइदिन्छु है, ल दिन्छु थपिदिन्छु
खै हेरौँ।
गरे त नि गर्छिन्छ।
त्यही त नि, छ्या
अन्त म सबै हेर्छु।
खत्तम के छ्या हेर त सबै जिउ थर्केको छ।
यहाँ देखाइछ न,
जिउ मात्रै थर्केको छैन, अरू कुरा पनि थर्केको।
मलाई भरोसा लाग्दैन कि कहिले काहीँ जे पनि हालिदिइसिन्छ क्या, अनि म त्यही भएर
त्यही भन्दैछु त।
यहाँ जिउ मात्रै थर्केको छैन, अरू कुरा पनि थर्केको छ राम्ररी हेर।
देखाइछ न, छिटो बाबा।
ओए के भने
अब मार्नै पर्यो।
बर्ड सर्ट सबै
ए हटाइछ न।
हाँस्दैछन् होइन, यिनीहरू नाटक बन्डलहरू क्या यिनीहरू। त्यो दिदीको पेट धर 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 पादे पादे, यहाँ दुईजनामा एकजनाले कोरेको पादे है है
दिदीले
उसलाई देखाइदिँदै
अदुवाहरू थोप्राहरू।
ए
यस्तो छ यहाँको नजारा, पाद्दै सुत्दै दुईजना पाद्दै सुत्दै है।
हेर नि त्यहाँ कस्तो पारेको भनेको नि पाइदिए।
म नि पहिला जाने,
कहाँ कहाँ जाने अरे?
बुवा, हामी एकछिन पाँचजना पहिला गएर आउँछौँ।
म नि पहिला जाने,
यो पनि पहिला जान्छ अरे।
नलाने तँलाई पहिला, हामी मात्रै जाने,
आमा पनि पहिला जाने।
हामी मात्रै जाने। नानीलाई मैले के काम गराएको छु?
त्यो
अनि हाम्रोमा त के के छैन नि त नि,
केही नै छैन रहेछ घरमा,
टमाटरहरू पनि छैन त नि।
त्यहीँबाट लिएर आउनु अलिकति, नभए यस्तो घुमेर तरकारी सब्जी ल्याउनु।
बजार गर्दा रात पर्छ त जाने।
टमाटर डाङ्लोमा थिएन भित्र सक्यो।
सक्यो बुवा। अँ छैन बारीमा कहाँ छ।
बारीमा छ कि? बारीमा छैन।
अब हामी चाहिँ एकछिन बेलुकाको डिनरको लागि सल्लाह गरेको, केही रहेन रहेछ घरमा। अनि एकछिन जान लागेको इभिनिङ वाक गर्दै।
ल गाइज, यहाँ चाहिँ के हुँदैछ भनिदेऊ।
यहाँ लसुन अदुवा कुट्दैछु। अब बुढालाई गर्मी लागेको हो कि चिसो लागेको हो कि के भएको थाहा छैन, त्यही भएर कुखुराको मासुको सुप बनाइदिन आँटेको। सुपको झोल भात खुवाइदिनु पर्यो, बुढालाई तन्दुरुस्ती बढाउनु पर्यो भनेर,
हो, यो त झोल होइन, ग्रेभी खान थालेको छ।
किनकि एक दुई दिन भइसक्यो। यो होइन झोलै हाल्छु, पहिला मजाले फ्राई नगरी मिठो हुन्न नि त।
हो
कुखुराको मासुको झोल मजाले यसलाई रातो पारेर फ्राई गर्नु छ मात्रै झोल मिठो हुन्छ। त्यही भएर यहाँ हल्का भुट्दैछु बुढालाई तन्दुरुस्ती बनाउन।
यो पो गौरीले ल्याएको हो,
खोइ अकबरी, यहाँ दिदी चाहिँ अकबरी लिएर बसिसक्नु भएको छ, तर बच्चा जस्तो छ त, यी बच्चा जस्तो छ है।
यो विराटनगरमा अलिक कलिलो जस्तो छ है।
त्यही भएर पिरै छैन।
यो विराटनगरबाट अघि हामीले लिएर आएको, अरू पनि छ यहाँ यति। यो पनि हेर्न है, यो चाहिँ हाम्रो निरु आन्टीको छोराले,
यो त कलिलो छ। आज म यति खाने हो,
साँच्ची हो, खानु सक्नुहुन्छ?
किन नसक्नु?
ल है त च्यालेन्ज, ल भिन्दै राख्नु, ल छवटा छ।
ल
यो चाहिँ हाम्रो निरु आन्टीको घरबाट कोसेली लिएर आएको, छोराले उहाँबाट भोजपुरबाट ल्याएको खोर्सानी भनेर। अनि पिरो कोही खाँदैन तिमीहरू घरमा त भन्दै होइसिन्थ्यो। अनि ए दिदी होइसिन्छ नि, दिदी हुन्छ मजाले खाइसिन्छ
यहाँ दिदी खतरा पिरो खाने त यहाँ हुनुहुन्छ साइडमा।
ल
भनेर।
ल
अनि
कति खाने हो?
अँ डन है यति मेरो आज
ओके डन, ल
त्यही हो,
5वटा। यो पनि किन यस्तो सानो खाइदिनु, ठुलै खाइदिनु।
हुन्छ, ल ल च्यालेन्ज हो, ल 5वटा डल्ले खोर्सानी च्यालेन्ज है।
अँ
तर बच्चा जस्तो छ, खासै पिरो छ कि छैन?
मन टोकिदिनु पऱ्यो आज करम।
हो सक्छ पिरो, म पनि एउटा खाइदिनु पऱ्यो है।
ल साटौँ न त, ल ल साटिदिन्छु नि त। ल यो ठिक छ,
म छानेर दिन्छु क्या तपाईँलाई 5वटा।
यही ठिक छ त।
हो ल गाइज होइन, के हो कपाल त यस्तो भएछ।
अँ के गर्नु ला एउटा त खस्यो।
आज चाहिँ हामी खासमा दिदीलाई इन्डिया पनि घुमाउने भनेर लिएर गएको होइन, इन्डिया पनि जाने भनेर विराटनगरबाट इन्डिया जान लाग्यो नि, तर इन्डियाको बोर्डरमा हडताल भइरहेछ अरे, एकदम
के भन्छ त यो इन्डिया हो। टिङ्ग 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 टिङ्ग।
अश्रु ग्यास अनि के भन्छ गोली बारुद के के चलेको थियो अरे, त्यही भएर हामी गएनौँ, डरले फर्केर आयौँ धरान। अनि गर्मीमा अनि गाडीमा चढेर यस्तो भिडमा आएको बसमा, अनि बिचमा स्टुडेन्टहरू उभिरहेको थियो, तिनीहरूलाई पनि चढाएको, बिचराहरू उभिएको उभे आइपुगे।
आफ्नै गाउँ फर्किआयो। मामु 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 त्यो गीत छ नि, आफ्नै गाउँ फर्किआयो।
हजुर
अनि गाइज होइन, मेरो चाहिँ हालत देख्नु सक्नुहुन्छ, अलिअलि सन्चो छैन होइन,
हिजो एक छाक ज्वरो आएको थियो,
एक छाक ज्वरो आएको थियो, अहिले पनि छ नि 99 जति त, 99 जति छ।
होइन अहिले त
बाबु
आज छैन, अहिलेसम्म त अलिअलि।
हिपीको च्यालेन्ज अरे, यति सक्नुहुन्छ कि सक्नुहुन्न होला
सक्छु कि सक्दिनँ? 5वटा डल्ले खोर्सानी हो यो।
सकिन्छ।
अकबरे।
है?
अब चाहिँ म भोट्दिनँ ल मासुलाई,
सक्नुहुन्छ,
ओके खै हेरौँ।
Because डढिसक्यो।
तपाईँले जे पनि सक्नुहुन्छ।
ल मेरो यहाँ छ।
च्यालेन्ज आजको होइन।
आज के हुन्छ
ल
थम्नेल गर्छ नि, थम्नेल
थम्बनेल। ल
आ गरेर खाएको जस्तो, पिरो भएको जस्तो, पिरो भएको जस्तो एक्टिङ।
खोर्सानी खाँदा त जिब्रो निस्क्यो होइन।
निस्किहाल्छ यहाँ जिब्रो त।
ल गाइज, यहाँ चाहिँ अब चिकनको सुप मजाले उम्लिरहेछ।
यस, थकित भएको बेलामा गर्मीमा
आज त्यही सुप
धेरै पछि यो चिकनको झोल बनाएको थिएँ आज मैले।
ब्रोइलर कुखुरा लोकल जस्तै होइन टेक्निक।
ब्रोइलर कुखुरा लोकलको स्वादमा, ब्रोइलर कुखुराको झोल लोकलको स्वादमा। क्यामेरामा लाग्ता है।
वाउ
ल
नाइस। हो कस्तो यमी देख्यो। आमामा, आज चाहिँ बिरामी भए पनि भात चाहिँ दह्रो रुच्छ होला होइन। ल दिदीको 5वटा खोर्सानी सुरु भयो च्यालेन्ज होइन, उनको भातमा दुईवटा छ किन 5वटा आएको पारि हेऱ्यो।
पुरै।
अँ एकचोटिमा एउटा हो।
ओ my God.
आमामा के हो तपाईँ त, पिरो छ,
खोर्सानी पिरो लाग्यो होला।
खतरा पिरो लाग्यो तँलाई, तैँले खाँदैछस्?
पिरो छ खोर्सानी, आँसु निक्लिसक्यो।
छैन,
त्यस्तो आँसु निक्लिने बेला पनि छैन। यो भोजपुरको खोर्सानी अरे भनेर।
भोजपुरको डुब्स पऱ्यो क्या।
पिरो छ त होइन?
बाबा टिन्डा।
अँ
नजिक
तिनवटा गइसक्यो, दुइटा गइसक्यो।
दुईटा। आमा
देखिस् त
कस्तो छ पिरो छ?
पिरो भएको छैन
कडाको गऱ्यो हौ।
पुरो एउटा डल्लै खाइसक्नु रहेछ।
पिरो भयो त, तिमी पनि ट्राई गरेको?
पिरो छ,
डल्लै खाऊ न कडाङ्ग। पिरो छ?
पिरो छ।
पिरो पिरो हामीलाई त एकदम पिरो।
मा कसरी खानुहुन्छ हौ? हेट।
पिरो खान सकिँदैन।
बुवा पनि ट्राई गर्ने हो कि?
मैले ट्राई गरिसकेँ।
हो र, ट्राई गर्नुभयो कहिले?
तिनवटा भइसक्यो है।
सिधा दिइहाल्नु नि त, 10वटा हुन्छ कि बा।
आम्मै
ए जबरजस्त धेरै नखाइसु है।
खान्न।
भोलि बिहान साह्रो पर्छ त।
भोलि फेरि बिहान पछाडिबाट बुलेट बाइक निक्लिएला।
पानी यता
निस्क्यो भने तँलाई बोलाउँछु।
आफ्नो स्वादको लागि मात्रै खान्छु।
स्वादको लागि नै हो।
यहाँ अकबरे खानु अरे, खोर्सानी खानु पानी खान
Eat at your own risk.
मलाई गाह्रो भयो।
थालिसक्यो। हो फिफ्थ
मैले यहीँ त दुइटा अकबरे, दुइटा अकबरेको धुलो मासुमै त पिरो हालेको छु।
सिधै दिनुभयो। आज के हो त झोलभात त फेरि रुच्छ।
पुरै जान्छ कि
बिरामी हुँदाखेरि त झन् जान्छ होइन।
बिरामी हुँदा
मिठो त खोर्सानी,
मलाई पनि दिनु न।
आज त बुवा त थप्नुहुन्छ होइन बुवा?
तर मलाई यस्तो खोर्सानी भन्दा झोलवाला खोर्सानी कसरी झोलवाला भने फ्रिजमा छ नि, फ्रिजमा।
आज तपाईँ त थप्नुहुन्छ होइन? नथप्ने?
झोलवाला अब अकबरे।
ए।